यो देखिने डाँडा यो मन्दिर सिदिङ्वा मन्दिर हैन, यो पुरानो मन्दिर हो। अगाडि नयाँ मन्दिर बनाएको छ। हामी त्यहीँ पुगेर पनि तपाईहरुलाई देखाउने छौँ। तपाईहरुलाई यहीँबाट सिदिङ्वाको दर्शन गराउने छौँ। आज हामी फाइनल्ली दर्शन गर्न पुग्यौँ। अब केही बेरपछि हामी दर्शन गर्नेछौँ। साथमा हुनुहुन्छ हाम्रो नेत्र खड्का सर।
हेलो,
तपाईँकोबाट पनि दुई शब्द जाओस्, कस्तो रह्यो आजको यात्रा?
एकदम यात्रा एकदम अविस्मरणीय छ। एकदम यो चाहिँ प्रकृतिले भरिपूर्ण ठाउँमा हिँड्न पाउँदा चाहिँ हामी एकदम अन्तर्हृदयबाट नै एकदम खुसी महसुस गरेको छु मैले। र तपाईँहरू पनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई यस सिदिङ्वा गाउँपालिकामा अवस्थित सिदिङ्वा धामको चाहिँ दर्शन गर्न एकपटक अनिवार्य दर्शन गर्न आउनुहुनको लागि हामी चाहिँ विनम्रताका साथ अनुरोध गर्दछौँ। यो चाहिँ सिदिङ्वाको मात्र नभएर यो चाहिँ नेपालकै एउटा पर्यटकीय गन्तव्यस्थल हो। यहाँ चाहिँ विभिन्न प्रजातिका गुराँसहरू तिन्जुरे मिल्केको देखि त्यहाँ भएका विभिन्न प्रजातिका गुराँस जत्तिकै यहाँ पनि गुराँसहरू हामी प्रशस्तै मात्रामा यो पदमार्गमा हामी पाउन सक्छौँ। त्यसैले अवश्य एकपटक चाहिँ तपाईँहरू पनि यो सिदिङ्वा धामको दर्शन गर्न आउनुहोला र आउनु पनि पर्छ।
हजुर, यो ठाउँको ठ्याक्कै लोकेसन तपाईँले भनिदिनुहोस् न।
यो चाहिँ अब सिदिङ्वा गाउँपालिकाको करिबन बिच भागमा पर्छ। यो मेले, सुरुङखिम, आङखोप, सादेवा र कालीखोलाको सङ्गम स्थलमा अवस्थित यो सिदिङ्वा धाम अवस्थित रहेको म तपाईँ सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
सर, ठ्याक्कै यसको उचाइ लगभग कति छ?
यसको उचाइ हामीले जिपिएसबाट मापन गर्न नसके तापनि बाहिरी अन्य महानुभावहरूको भनाइअनुसार र हामीहरूले पनि यसो अनुमानित यसको उचाइ भनेको 3750को हाराहारीमा, 3750 मिटरको हाइट हाराहारीमा भएको चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु।
पक्कै पनि यतिको उचाइमा आउँदा तपाईँहरूले अलिकति व्यवस्थित तरिकाले आउनुपर्ने हुन्छ होइन? तपाईँले सकेसम्म कुन तरिकाले आउँदा ठिक हुन्छ उहाँले बताइदिन अनुरोध गर्दछु म।
यो करिब अब 3750 मिटरको हाइटमा तपाईँहरू हिँड्नको लागि उकालो बाटो छ। यहाँ चाहिँ विभिन्न प्रजातिका फुलहरू फुल्ने भएकाले लेक लाग्ने सम्भावना पनि प्रबल मात्रामा हुन्छ। त्यसैले यहाँ आउँदा चाहिँ झोलिलो पदार्थहरू, भुटेको मकै, अदुवा, सातु लगायतका लेक लाग्नबाट बच्ने खालका चाहिँ खाद्य वस्तुहरू चाहिँ लिएर आउँदा चाहिँ एकदम उचित हुन्छ यहाँ।
हजुर, साथै केही मेडिसिनहरू साथै इनर्जी ड्रिङ्कहरू पनि लिएर आउन सक्नुहुन्छ। तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यहाँसम्मको यात्रा, सिदिङ्वा धामसम्मको यात्रा पदमार्ग एकदम सहज छ, एकदम कठिन छ भनेर तपाईँहरूले महसुस नगरिकन एकदम सजिलैसँग चाहिँ यहाँ पुग्न सकिन्छ। पदमार्ग एकदम राम्रो छ। केही खानेकुराहरू चाहिँ आफूलाई आवश्यक पर्ने, शरीरलाई आवश्यक पर्ने चाहिँ इनर्जेटिक फुडहरू अनि ड्राई फुडहरू, लिक्विड फुडहरू चाहिँ हामीले लिएर आउन आवश्यक छ।
हस् सर, धन्यवाद। हामी त्यहीँ गएर पनि फेरि हामी सिदिङ्वा धामलाई देखाउने नै छौँ। दर्शकवृन्दहरू, हामी फाइनल्ली सिदिङ्वा धाममा आइसकेको छौँ। यो चाहिँ हाम्रो लगभग पाथिभरा मन्दिरकै उचाइमा रहेकोले तपाईँहरू अलिकति व्यवस्थित तरिकाले आउनुपर्ने हुन्छ। तपाईँ हिउँदोको समयमा आउनुभयो भने एकदमै हिउँ पर्ने सम्भावना हुन्छ। धेरै चिसोको कारण हाई अल्टिट्युड सिकनेस हुनसक्छ। तपाईँ अलिकति व्यवस्थित तरिकाले नै आउनुपर्ने हुन्छ। यता हुनुहुन्छ हाम्रो दर्शनार्थीहरू। एकदमै कठिन यात्रापछि उहाँहरू यस्तो पहाडहरूलाई चिरफोर गर्दै यहाँसम्म आइसक्नु भएको छ। उहाँहरूको यात्रा करिब करिबन 5-6 घन्टाको भयो आज। सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यो बोर्डमा है डेन्जर लेखेको छ, DANGER। एकदमै डेन्जर ठाउँ, यहाँबाट लडियो भने एकदमै बाँच्नलाई सम्भवै छैन, एकदमै हम्मे हम्मे नै पर्छ, एकदम कठिन भिरहरू छ।
हम्बे हम्बे पर्छ।
यहाँ चाहिँ अलिकति दायाँ बायाँ नगरी आउनुपर्ने पनि हुन्छ, किनभने धेरै घना जङ्गल भएकोले यहाँ
चप्पल यहीँ खोल्नु पर्ने हो।
वन्यजन्तुले आक्रमण पनि गर्न सक्छ। यहाँ देख्न सक्नुहुन्छ सिदिङ्वा धाम, यो पुरानो र यता नयाँ पनि निर्माण भएछ।
ए